देउवा, ओली र प्रचण्डलाई अमेरिकी सहायक विदेश मन्त्रीको चेतावनी, एमसीसी पास नभए सम्बन्ध पुनरावलोकन हुन्छ। लिटरमा १४ रुपियाँसम्म बढ्यो दूधको भाउ, रेल चलाउन 21 करोड। रावा इनर्जीले आइपिओ जारी गर्ने, प्रेसरमा प्रचण्ड, देउवादेखि अमेरिकी मन्त्रीसम्मको दबाव, कलाकार अर्जुन घिमिरे पाँडेलाई मातृशोक। आजदेखि नेपाल भारत सीमानाका 4 दिन बन्द, एसिएको सबै जिम्मा प्रदेशलाई। तुलसीपुर आगलागी अपडेट, 5 जनाको पहिचान खुल्यो, मृतक मजदुरको शोकमा।
त्यसै गरी अब एसईईको परीक्षा सम्बन्धी जानकारी। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसइई परिक्षा आगामी वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुँदैछ। परीक्षाको मिति निर्धारण भएसँगै यस पटकको परीक्षा प्रदेशले सञ्चालन गर्ने कि राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने भन्ने विषयमा चौतर्फी बहसको विषय बनेको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075, शिक्षा नीति 2076 र सङ्घीय शिक्षा ऐन 2077 को मस्यौदा तीनवटै कानुनी आधारमा तयार भएको व्यवस्था अनुसार माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को सञ्चालन, व्यवस्थापन तथा नतिजा प्रकाशन र प्रमाणीकरण गर्ने काम प्रदेश सरकारले गर्ने, आधारभूत तहको अन्तिम परीक्षा स्थानीय सरकारले र विद्यालय तहको अन्तिम परीक्षा कक्षा 12 को अन्तिम परीक्षा मात्र राष्ट्रिय परीक्षा बोर्डले गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को सम्झौताको विवादले सत्ता गठबन्धन नै सङ्कटमा देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पारित गरेर अगाडि बढ्न प्रधानमन्त्रीले गरेको आग्रहलाई अस्वीकार गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यतिबेला आन्तरिक र बाह्य दबावको चेपुवामा परेका छन्। एकातिर एमसीसीलाई फेब्रुअरीको डेडलाइनभित्र निष्कर्षमा पुर्याउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवादेखि अमेरिकासम्मको दबाव प्रचण्डमाथि छ भने अर्कोतिर पार्टी पदाधिकारी चयन गर्दा पार्टीभित्र सन्तुलन मिलाउनु पर्ने दबाव पनि त्यत्तिकै छ। त्यही दबावका कारण प्रचण्ड माघ 28 गते बोलाएको पार्टीको केन्द्रीय समितिको बैठक नै सार्न बाध्य भएका छन्। त्यसै गरी अब अर्जुन घिमिरे पाँडेको प्रसङ्ग। हाँस्य सिरियल सक्की गुनीका कलाकार अर्जुन घिमिरेलाई मातृशोक परेको छ। उनकी आमाको आज बिहान 1:30 बजे उपचारका क्रममा निधन भएको हो। कलाकार घिमिरेले आमाको निधन भएको अनलाइन खबरलाई बताए। अर्जुनकी आमाको केही महिना अगाडि मस्तिष्कघात भएपछि काठमाडौँको ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको थियो। लामो समयसम्म उपचार हुँदा पनि उनकी आमाको स्वास्थ्य अवस्थामा कुनै पनि सुधार आउन सकेको थिएन। ग्रीन सिटीमा उपचार भएको करिब 10 महिनापछि उनकी आमाको आज बिहान निधन भएको हो। दर्शकवृन्द, तपाईँ हाम्रै प्यारो कलाकार अर्जुन घिमिरे पाँडेलाई मातृशोक परेको छ। सबैजनाले कमेन्टमा हार्दिक श्रद्धाञ्जली आमा भनेर लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब आइपिओको प्रसङ्ग। रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले सर्वसाधारणलाई साधारण सेयर आइपिओ जारी गर्ने भएको छ। आइपिओ जारी गर्नका लागि कम्पनीले प्रभु क्यापिटल्स लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। कम्पनीले हाल कायम जारी पुँजी 20 करोड मध्ये स्थानीयका लागि 10% बापत रु 2 करोड रकम बराबरको 2 लाख कित्ता तथा सर्वसाधारण कर्मचारी तथा सामूहिक लगानी कोषका लागि 1 करोड 79 लाख रकम बराबरको 1,79,000 कित्ता गरी कुल 3,79,000 कित्ता बराबरको साधारण सेयर सर्वसाधारणमा निष्कासन गर्न लागेको हो। त्यसै गरी अब अर्को समाचार। दाङको तुलसीपुर उपमहानगरपालिका 5 ङ लाइन स्थित एक घरमा आगलागी हुँदा मृत्यु भएका 5 जनाको पहिचान खुलेको छ। मृतकहरू 6 वर्षदेखि 40 वर्ष उमेर समूहका छन्। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 5 का 40 वर्षीय नजरदिन अली र 6 वर्षीय आबिद्दिन अली, अन्दाजी 14 वर्षीय साजिदा खातुन र 14 वर्षकै हसन बकस र 17 वर्षीय मसिन बकस रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायक उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। शवहरू राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। पाँचजनाको ज्यान जाने गरी भएको आगलागीको घटनामा मृतकको शोकमा तुलसीपुरमा एक दिन बजार बन्द गरिने भएको छ। त्यसै गरी अब अर्को समाचार। ललितपुरको बालकुमारी मन्दिरबाट चोरी भएको मूर्ति फेला पारेर प्रहरीले हस्तान्तरण गरेको छ। गुठीका अध्यक्ष नन्दबहादुर महर्जनलाई मूर्ति हस्तान्तरण गरिएको ललितपुरका एसएसपी यज्ञ विनोद पोखरेलले रातो पार्टीलाई बताएका छन्। स्थानीयले बाजागाजासहित खुसियाली मनाएर बालकुमारी मन्दिरमा मूर्ति पुनर्स्थापना गरेका छन्। ललितपुर महानगरपालिका 27 स्थित सुनाकोठीमा रहेको बालकुमारी मन्दिरबाट हराएको मूर्ति शुक्रबार भेटिएको थियो। कुमलटार स्थित करुणा मन्दिरको हातामा बोरामा प्याक गरेको अवस्थामा मूर्ति भेटिएको एसपी पोखरेलले बताएका छन्। त्यसै गरी भ्यालेन्टाइन डे अफरको प्रसङ्ग। नेपालकै पहिलो जिपलाइन टावर बन्जी र जाइन्ट स्विङको सञ्चालक पोखराको हाई ग्राउन्ड एभेन्चर प्रणालीले भ्यालेन्टाइन डेलाई लक्षित गर्दै नयाँ अफर सार्वजनिक गरेको छ। अफर अन्तर्गत ट्रेन्जम बन्जी गर्ने जोडीले स्विङ निशुल्क खेल्न पाउनेछन्। त्यस्तै जिपलाइन बुक गर्ने जोडीले स्विङ निशुल्क खेल्न पाउनेछन्। नेपालमा पहिलो टावर बन्जी निर्माण गरेको हाई ग्राउन्डले नेपालमै पहिलो पटक जोडी बन्जी सुरु गरेको हो। हाल हाई ग्राउन्ड एभेन्चर प्रेमी जोडीको रोजाइको गन्तव्य बन्ने गरेको छ।
त्यसैगरी अब अर्को समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रहेका आफ्ना नागरिकहरूलाई तत्काल छाड्न आग्रह गरेका छन्। युक्रेनसँगको सीमामा रुसी सेनाको उपस्थिति बढेसँगै आफ्ना नागरिकहरूलाई तत्काल उक्त देश छाड्न आग्रह गरेका हुन्। बाइडेनको एनबीसी न्युजसँगको कुराकानीलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ, हामी सबैको विश्वको सबैभन्दा ठूलो सेनासँग व्यवहार गरिरहेका छौँ। यो एकदमै फरक स्थिति हो। घटनाक्रमहरू छिटो भयानक हुनेछन्, त्यसैले त्यहाँबाट अमेरिकी नागरिकहरू तत्काल फर्कनुपर्छ। उनले रुसी फौजले युक्रेनलाई आक्रमण गरे अमेरिकी सेना त्यहाँ नजाने बताएका छन्। त्यसैगरी अब माधव कुमार नेपालको प्रसङ्ग। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यथास्थितिमा एमसीसीलाई समर्थन गर्न नसकिने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गराउनमा दौडधुपमा लागिरहेको भन्दै यतिबेला सत्ता गठबन्धनका बेला नेपालले एमसीसीलाई आँखा चिम्लेर समर्थन गर्न नसकिने अभिव्यक्ति दिएका हुन्। वीरगञ्जमा समाजवादी प्रेस संगठन पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले एमसीसीबारे जनतालाई स्पष्ट पार्नुपर्ने चुनौती रहेको बताएका छन्। त्यसैगरी अब अर्को समाचार। वीरगञ्जमा लता मङ्गेशकरको श्रद्धाञ्जली सभा सम्पन्न भएको छ। नेपाल भारत सहयोग मञ्चले वीरगञ्जका होटल डियालु लर्डर्समा आयोजना सभाको आयोजना गरिएको थियो। श्रद्धाञ्जली कार्यक्रमलाई सम्बोधन गर्दै मञ्चका अध्यक्ष अशोक वैद्यले भारतीय गीत सङ्गीतले नेपाल भारतको जनसम्बन्ध मजबुत बनाएको बताए। स्वर्गीय गायिका मङ्गेशकर प्रत्येक नेपालीको मनमा मात्रै नभई परिवारको सदस्य जस्तो रहेको बताउँदै उनको निधन विश्व सङ्गीतका लागि अपूरणीय क्षति भएको पनि बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।